अनि यो पालि आएको वृद्ध भत्ताले के गर्नुहुने?
त्यो वृद्ध भत्ताले के गर्नु? यतै नि जय भुँडी।
जय भुँडी।
जय भुँडी, जय भुँडी।
हिँड्दै होइन त्यो चाहिँ?
छ घर हिँडेर अनि टोड्केपट्टि
खोलागाउँ सकेर चाहिँ
खोलागाउँ सकेर यता फर्केर हाल्ने, फर्केर आयो नि यहीँ, यहीँ आउने। हामी तल्लो बेल्टमा, हामी तल्लो जोगी डाँडा बेल्टमा त्यो तामाङ हामी जान्छौँ। मोटरसाइकल दुईवटा यता चौबिसे र तिनताले बस्छौँ, अनि दुईवटा मोटरसाइकल तल्लो टारगाउँ र माथिल्लो जोगी डाँडातिर हामी त्यहाँ निस्किने।
हामी चाहिँ कता? हामी चाहिँ कता?
हामी अब को जाने? अब मोटरसाइकलमा को जाने?
म जाने।
हो?
चारजना मात्रै हो उता?
आठजना, आठजना।
काकाको गफ सँगसँगै आज पनि केटाहरू सबैजनालाई स्वागत छ। अनि आज पनि हामी अमिर सरको घरमा छ। आजदेखि फेरि यहाँदेखि हामी 6 नम्बर घुम्दैछौँ। लजा गरेर 6 नम्बर घुम्दैछ, 6 नम्बर बिक्लाजुङ 6 नम्बरबाट। अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु हुनेछ। पहिलो नम्बरमा सब्सक्राइब गरिदिनु हुनेछ।
नसबभन्दा पहिला लाइक कमेन्ट नगर्ने।
अनि सब्सक्राइब गरिदिनु हुनेछ।
नगर्ने म त।
के अरे?
म गर्छु, एकछिन मात्रै भनेको।
ल हामी मोटरसाइकलमा जाने कता जाउँ?
बाइकमा हिँड। बहिनी।
ल यस्तो छ, अब हामी हिँडिसक्यौँ, हामी निकै ग्याङ छ। ल मोटरसाइकलमा जाने टिम तपाईँ जानु, ल ल जानु।
मोटर बाइकमा नजिकमा पर्ने हो क्या।
यस्तो छ। अब हामी फाइनली हिँडिसकेका छौँ। आज पनि थोरै भिड आउँछ,
यहाँ वरिपरि जानु ल।
बेलुकीसम्म कतिको भिड आउँछ आउनेछ, हेर्नुहोस् गाइस। अब हेर्नुहोस् हामी हिँड्दैछौँ गाइस। के अरे तपाईँको रेल हो?
केपी ओलीले मलाई दिएको क्या यो।
केपी ओलीले दिएको रेल?
ओलीले मलाई ड्राइभर बनाएर यो रेल दिएको थियो नि त।
नेपालमा भित्रिसकेको छ त रेल। अनि लु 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 को जाने उहाँ? लु लु बस्यो बस्यो। यहाँ हाम्रो बाङ्गा। ओइ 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 खुट्टा खुट्टा। लु तल ऊ जानु एकजना। आइया पेलो, म त फुटाइदिन्छु चक्का। ल अब हामी यसै म यहाँ हाल्छु। ल हामी आइपुग्यौँ, अघि भिडियो भएन जस्तो लाग्यो। हजुर
कस्तो रहेछ यात्रा?
हाम्रो त ऊ विजयलाई सोध्नुपर्छ। रिचन यहाँ हिँड्दा हिँड्दै बाटोमा खाजा खाइसकिदिएको के चाउचाउ लभरहरू यहाँ छैन नि यार। हाम्रो केटाहरू यहाँ
यो पाँचथरे भ्लगलाई पनि सपोर्ट गरिदिनु होला।
यता एलबीलाई पनि,
हाम्रो चाहिँ एलबी भइगयो होइन, पाँचथरे भ्लगलाई ल।
एलबीको अनुहार देखाउनु पर्थ्यो तर देखिन।
मेरो अनुहार भेट्न आउनु होला। विजयलाई चाहिँ भेट्न आउनु।
छैन हौ। काका काका हामी कता?
त्यसो ल।
ल लु काकाको रेलगाडी छुट्यो। लु है शुभ यात्रा सबैलाई। के चाहिँ? ए ठ्याङ ठ्याङ कति हाल्छ केटाहरू। ल हामी जाने ठाउँमा चाहिँ गाइस एकदम धेरै के अरे दालहरू पाउँछ अरे, मागी ल्याउने भनिँदै थियो। सुन्तला पनि पाउँछ। उफ। त्यो मङ्कीले
उडाइ चाहिँ अलिक
सकप छैन कि त्यो पछि जान्छ। अस्ति तपाईँ र म झन्डै मरिन नि हामी तिनजना। त्यस्तो पछि उब्री जान्छ, सकप भएन भने उब्री जान्छ क्या।
झ्वात म त नि यस्तो यस्तो हुन्छ त हेर्नु न, यस्तो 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 हुन्छ यार।
कस्तो अरे?
अब हेर त अब
मन्जुलाई गर्नु, मन्जुलाई।
मन्जुकोमा पनि लागेन।
ल गाइस हामी यहाँ अब जानु लागेको छौँ। अब बाइक त लडी जानु लागेको छ त, के हो कोल्टै भएछ। चाउ चाउ चाहिँ केटाहरू।
फोन लागेन।
काली पुरानो भएको काका। आम्मा कुरोदेखि लिएर आम्मा। निस्किनु त केटी। ओ यो कुरो लाग्यो। आमामामा काकाले त अनि गर्नेसम्म गर्नुभयो त हौ। बो यस्तो ठाउँमा लिपुराउनु भयो त नि काकाले। है बाइकहरू हेर्नु न गाइस। हट काका किन यस्तो बाटोमा लिनु भएको हौ?
तपाईँ किन
जान्छ जान्छ जान्छ।
बाई फुट अब।
जान्छ है।
बाई फुट।
यतिमा त पाक पुग्ने गएको रहेछ नि।
आमामामा यस्तो रहेछ नि। ओह माथि पर्छ क्यारे
ए त्यो माथि त्यो रहेछ,
हो,
कता
अर्को बाटो नै रहेछ बाबा।
अर्को रहेछ, माथिल्लो बाटो रहेछ।
माथिल्लो बाटो नि अघि नै हामी हिँडेको सही बाटो थियो नि।
यहाँबाट छ नि त।
हामी हिँडेको बाटो सही थियो नि।
यहाँ आइपुग्यो, यस्तो पहिरो लगेकोमा यार कस्तो लाग्यो काकाले झा
लडाइँ मार्थ्यो अगाडि चाहिँ सिँढी
बो।
कसम कस्तो हुँदैछ
झार्देऊ न अनि यस्तै बाटोदेखि।
काका रेलले त नि यस्तोमा पनि लिपुरायो त नि।
यहाँ ल्याइहाल्यो नि।
अनि यहाँ छिर छिर मलाई शङ्का लाग्यो यस्तो कुरै कुरो छ भन्ने कुरा, बाटो ठिक छैन नि।
यहाँ म आएको थिइनँ क्या, बाटो चाहिँ यही हो पहिलाको। लु सारौँ, यहाँबाट यसो जाउँ न।
हाम्रो गाइस काकाले चाहिँ बाटो बिर्सेर नआएको धेरै भएको रहेछ, यस्तो ठाउँमा लिपुराउनु भएको थियो। अनि हामी यहाँदेखि फर्किँदैछौँ, यो माथि बाटो छ अरे गाइस, हेरौँ। बाइक फसाइछ नि।
म त ट्र्याक गर्नु।
टुटनी त राजै हो नि हौ, कति
ए त्यहाँबाट यसो, ए ल छ
छ नि छ अरे।
ल साथीहरू लु है।
लु हिँड्नु,
अन्त भोलि यहाँ तल्लो न पुरानो बाटो आएको त।
छि तपाईँ हात्नु छेक्नु।
भित्र भइदिएछ है, भित्र भइदिएछ है।
के भन्छ क्या के भन्छ
बाबा यता त बाटो बिग्रेको रहेछ नि।
खतम त अनि बर्खामा
हौ कत्रो भत्केको के भएर त्यस्तो भएको?
माथि ठाडो लाउनु, यहाँदेखि
यहाँनिर सर्टै भरे फर्किँदा चाहिँ कुन बाटो भयो?
यही हो, उता जाने उता गर्ने।
ए लु
त्यो अघिको बाटो रहेछ सफा गरेको
हामी यहाँ तल्लो गाउँ के भन्छ नि, तामाङ गाउँतिर अरे।
तामाङ गाउँतिर।
हजुर हजुर ल बुवा हामी गयौँ ल। ल बुवा यस्तो छ अब चाहिँ कट्यो। यहाँनिर चाहिँ खतरा अप्ठ्यारो बाटो छ, अब हेरौँ। केटाहरूले लाने ठाउँ छ होला। हिँड्नु हिँड्नु अगाडि अगाडि हिँड्नु अगाडि। अब काकाको हेरौँ, काका आइपुग्यो अब चाहिँ। बिस्तारो आउनु है काका, चिप्लो छ, सानो गाडी फेरि।
बाटो यस्तो बाटो।
ओ यति वर्ष यतिको उमेरमा पनि कुदाउनु चाहिँ खतरा हो है। यस्तो छ बाटो हेर्नु न, आमामा कसरी जाने होला भन्ने कुरा हुन्छ क्या अब यहाँ। माइला म यहाँ होल्डरमा हाल्छु अनि हामी जान्छ अब।
मैले खलासियो
लु बस माइला,
बाटोमा पनि बस्नु आउँदैछ।
बिस्तारो सुत्तु तुत्तु जान्छ हामी चाहिँ यसरी। नौखोला बाख्रा फार्म फारम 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 यस्तो छ। तर बाख्रा त एउटै छैन त, गु मात्रै छ त।
बरु माथि पनि खेल्ने।
आमा बोले नङ्गतार यता यो कुन गाउँ हो थाहा छैन यार। यता छिरिसकेको छौँ हामी। यस्तो छ है गाउँघर। चप्पल कुन कस्तो खालको छ अरे?
यो सेरे, यो केपी।
यो सेरे, यो के सेरे र केपीको चप्पल लगाएर हिँड्नु अरे। अब योपालि चाहिँ सेरे र केपीलाई चाहिँ चान्स दिनु मिलेन है।
त्यो त बन्दा हो।
हजुर
अनि मैले नदिएको नि पहिलादेखि नै।
हो ल, अब पनि योपालि पनि दिनु मिलेन।
हो, नदिएको नि, नदिएको पहिलादेखि।
योपालि चाहिँ बुवा बाँसुरीलाई अब।
बाँसुरी त बजाउँदाखेरि भाका ठिक छ नि त।
यो ठाउँ के भन्छ थाहा छ?
के भन्छ?
त्यसलाई ठाउँ भन्छ।
के रे?
ठाउँ भन्छ।
ला तँलाई वाक।
यो ठाउँलाई के भन्छ? ठाउँ भन्छ नि।
यो ठाउँमा आइपुगेको छौँ हामी।
त्यो ठाउँको बरु घर भन्छ त्यो। तिनीहरू सोध्नु
उयो चाहिँ स्कुल हो, अनि यो घर एउटा यहाँ छ। अनि यहाँ नै आएर हामी बसेको छ। अब कता जाने भन्ने कुरा, कि उता कि यता त लिम्बा जान्छ भन्ने कुरा छ, यता कता खै कुनी।
बरु ठाउँको नाम सोध्नु त्यसो भनेको भन्थे।
त्यो त ठाउँको नाम के हो?
त्यसलाई भन्ज्याङ भन्छ ल।
के को भन्ज्याङ?
भन्ज्याङ त्यो 6 नम्बरे भन्ज्याङ भन्छ।
गुप खुप गफ हुन्छ।
ए
फोन उठेन।
हिजोको चाहिँ पैसा भेट्यो नि त फुत्त झरेर
भाइ सधैँभरि घिउ र भात मिल्दैन नि। 700 रुपियाँ भेटेको पैसा बिचरा कसको पैसा खसेको थियो नि हिजो। खायो, सापी खायो, खायो।
बिचरा कसको हो?
देख्नु चाहिँ मैले देखेको तर सापी खायो, मजाले खायो।
रेड बुल चाहिँ खाइयो मजाले मिलाएर रेड बुल खाइयो, रेड बुल खायो।
ए
कपाल पनि ठिक्क दुईचोटि बाटेको जस्तै भएछ।
दुईचोटि बाँड्ने यसरी म भ्लग गर्छु गाइस।
ए उठायो।
काम लाग्छ नि। बसन्त नेम्बाङ अनि प्यारालाइसिस भएको थाहा छैन? ऊ छिरेको होला नि यो भाइहरूकोतिर पनि।
हजुर हाम्रो भेटेको नि।
ए अघि भेटाउनु भएको?
अनि त्यसको लागि आउँदैछ। अनि दाइ भोट अब बाँसुरीमा, अब बाँसुरीमा
है
अघि अघि गरिसकेको थियो।
सबै दिइसक्यो, घामलाई पनि दियो, रुखलाई पनि दियो, हँसिया हथौडालाई पनि दियो, खोइ के यसो गर न।
हजुर
तर रुख नि ऊ त एमालेको हो नि त फेरि।
तपाईँहरूले पनि गर्लफ्रेन्ड
म त हो नि।
यहाँ चाहिँ ठ्याक्कै हामी यस्तो ठाउँमा आएको छौँ। यस्तो ठाउँ रहेको छ यहाँ चाहिँ नि। भन्नु न हौ, निस्किनु त तपाईँ ऊ त घरमा निस्क्यौँ हामी।
यति
यो ठाउँमा आइपुग्यौँ। अनि यो कुन कुन डाँडा थियो आएको हामी थाहै छैन। त्यस्तो हिँडिसक्यौँ आज। हिँडाइ मात्रै 2 घन्टाको बाटो भनेपछि कस्तो हिँड्ने होला। ए गाडीले दुःख पाएर मर्न लाग्यो। हिँड्नु ल, छिटो हिँड्नु न हौ। लातले पो दिन्छु म त। यस्तो छ ठाउँहरू, यस्तो ठाउँतिर हामी आइसकेको छौँ। यो हेर्नु त, मैले आज कपाल हेरिदिएको यार, यस्तो सिधा झरिबस्छ त के भयो हौ। यहाँ मेसेज पनि आएको छ। यस्तो छ है गाइस जग्गाहरू, कुन कुन डाँडा डाँडा यो जग्गै थाहा नभई। यो ठाउँलाई के भन्छ म हेर्नु पऱ्यो। गजेन्द्र राई हो सुम्निमा स्कुलको अध्यक्ष।
एक दुई दिन
किन
भएको भएर।
हामी यहाँ छौँ, यो डाँडामा छौँ हामी। सेरेखेम्बा झरना लिम्बाको छेउमा छौँ। यसलाई पञ्चस्तरीय विद्यालय यहाँ त लगेको हामी। अनि यो ठाउँ चाहिँ के भन्छ ठ्याक्कै त चाहिँ लेखेको छैन रहेछ हौ। अनि यहाँ नि लाइभ हेर्नु मिल्छ जस्तो लाग्यो, खै त छैन, कता रह्यो। यस्तो छ यो ठाउँमा छौँ हामी। खै यहाँ लाइभ हेर्नु मिल्थ्यो, आज देखाइन, नेट नचलेर हो कि। यस्तो छ है। अरे आमा, बुढा माउरी,
बुढो माउली बुढो माउली पो परेछ वहाँनिर।
लो खाइदियो।
तपाईँको बुढा माउरी रुङमाङ हो?
अँ
ए उङ्का चाङ, ए आफ्नो आमा?
मेरो आमा चाहिँ, मेरो आमा है भाइ फेरि अब बाटोमा उटो धुवा खोला बाटो कसरी चिन्नुहुन्छ?
रुङमाङ
भिङबाटो आमाको बुढा माउले के छ अरे?
उङ्का ना रुङमाङ।
ऊ हो ठुक्क भन्ने बेलामा त आउँदैन, बिर्सिन्छ फेरि।
अनि रुङमाङ अस्ति भनेको होइन?
होइन नि, रुङमाङ भनेको तल खोला गाउँ, तलको रुङमाङहरू।
दिलपाली, दिलपाली रुङमाङ।
दिलपाली भन्दा पाखा त छुट्दैन नि त फेरि।
हजुर।
जता पनि बुढो माउली नै परेछ नि।
दिलपाली रुङमाङ हाम्रो।
हामी पनि दिलपाली नै हो नि, बानु दिलपाली।
ए
सबै दिलपाली नि हामीहरू।
हो। ल योपालि चाहिँ आमा अब बुढो माउरीचीलाई
यहाँ चिन्ह दिइराखेको छ, अब के गर्नु पर्ने, यो चिन्हले के गर्छ पछि।
यो चिन्ह लगाएर योपालि चाहिँ कति वर्ष पुग्नुभयो आमा?
खै म गर्नु जान्दिनँ।
कति देमखा साले?
लाठी भनौँ लाठी होइन, बाठी भनौँ बाठी होइन। 11 साले मागको म।
देमखा साले 11 साले एलु 80 81 वर्ष, ए 80 अरे 70 71 वर्ष पुग्नु भएछ।
अनि
भत्ता खाने छ नि आमाहरू, बुढी आमाहरू।
ए
अब त्यो पनि के गर्नु, सरकारले दिएको हामीले रहरले खाएको होइन।
तर थोरै दिन्छ आमा, 4000 त दिन्छ, 4000ले एक बोरा चामल पनि आउँदैन।
खाना 12,000
त्यो त 3 महिनाको हो नि त।
12,000 जति,
होइन नि,
होइन, 3 महिनाको हो, 3
3 महिनाको।
3 महिना 12
महिनाको 12,000 हो त्यो।
12,000 चाहिँ थाप्दैछु मैले।
हजुर, र त्यो 3 महिनाको हो, एक महिनाको 4000 मात्रै दिन्छ, कम्ती दिन्छ तिनीहरूले।
3 महिना 12 थाप्छ नि।
एक महिनाको अब अस्ति ओसोसमा दसैँ पछाडि थापेको, ओसोस, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत,
अब माघमा आउँछ।
अब माघमा आइगयो नि, अब
वैशाख, अब आउँदैछ। अब
माघमा आइगयो त।
अनि योपालि आएको वृद्ध भत्ताले के गर्नुहुने?
त्यो वृद्ध भत्ताले के गर्नु, यतै नि जय भुँडी, जय भुँडी, जय भुँडी।
जय भुँडी, ल जय भुँडी।
अब के गर्ने, म तले जाँदा जाँड नखाइ नहुने, भात नखाइ नहुने, तेल नखाइ नहुने, जे पनि नखाइ
ओ भाइ चाहिँ तपाईँको साथी
हजुर,
नहुने, अनि जय भुँडी।
जय भुँडी योपालि।
मको किरावाने किमा हो।
किरावा नै हो कोठान।
बोल्दैन पो राम्रो भाइ त, अनि सानो भाइ त।
मागो कायमको अनि
किरा वैसा काट्ने काठमाडौँ पनि त्यहाँ माउली गोठबाट पनि जान्छ।
किरावा चाहिँ यो सब यो लु बुवा हजुरहरूले यो चाहिँ अब यसो पढ्नु।
म त पढ्नु पनि जान्दिनँ, यहाँ दियो पट्टायो
के गर्नु,
ल अब छोराचीलाई पढ्नु लाउनु पर्छ।
बोकेको, के गर्नु अहिले, जस्तो दियो त्यस्तै राख्छु। पछि भोट दिने बेलामा भोट दिनु त जान्छु नै।
अब चुनाव आइगयो,
अनि खैनी केमा चेप्नु आमा?
ए हेर्नु है यहाँ
दाँतसँग डङ। खैनी केमा चेप्नु?
खुङ्सा माडुङ भनौँ न कान्छ।
गिजा
ए भाइ खुङ्सा माडुङ आमा गाने
हजुर।
ओडाङ्गा खैनी खान्छु है त।
होइन, सुर्ती खानुपर्छ बरु, खैनी नखानु ल।
होइन, खै सुर्ती खाँदा खाँदा सुर्ती नखानु बरु खैनी खानु भनेर मैले सुर्ती छोडेर खैनी खाएको।
ला हो। ए हजुर।
म यहाँ खैनी खान्छु हेर्नु है ल। मेरो झोलाभित्र कता पसिगयो पसिगयो, कहाँ जाए राखेँ।
हेलो
त्यतै होला नि।
म खैनी मुखमा लाउँछु कि,
हजुर, म दाजु भरे कल गर्छु ल।
हेर्नु है नानी ल।
ल आमा ल।
यसरी खैनी लाउँछु मुखमा, यो जिब्रोमा।
कहाँ? अनि केमा चेप्नु?
ए हराइगयो यो अब
केमा चेप्नु अनि? दाँत छैन?
गिजामा यहाँ माथि।
गिजामा? देखाउनु त, गिजामा भएको खै त छैन त नि, देखेन।
ए ए ए
खै देखाउनु यहाँ खैनी।
ए
ए लु, कहाँ किन्नु भएको यो?
यो बुधबारे बजारमा म जाँदिनँ र पनि म पठाउँछु ले माग्नु।
बुधबारे जानु भएको छ? ए बुधबारे बजार भनेको त कहाँ पो?
के हो यार धनकुटा
यता छ नम्बर यता।
धनकुटाको।
सिमाना त्यही रवि पास्टर भने जस्तै हो कोही छन्।
ए त्यहाँ त जान त गएको नि।
यसरी म खैनी यहाँ जिब्रोमा लाउँछु कि, त्यहाँदेखि जिब्रोलाई छेडेर यहाँ माथि लाउँछु म खैनी।
हजुर हुन्छ। ल अब धेरै खानु हुँदैन है, कर सुर्ती खानुपर्छ, धुवासो लाउनुपर्छ।
अब फोक्सो बिग्रिन्छ अरे नानी धुवाले।
यसले झन् क्यान्सर हुन्छ, बरु दुइटै नखानु
तर क्या छोड्नु, सुर्ती छोडे यो छोड्नु सक्दिनँ अनि छोड्नु सक्दिनँ यो त।
हो। ल अलिअलि मात्रै खानु है ल।
म अलिअलि खान्छु, धेर खाँदिनँ।
ल ल गाइस, फाइनली हामी चाहिँ रुम आइसकेको छौँ।
अब अहिले।
अनि मैले भिडियो बनाउनु कस्तो एन्ड गर्नु बिर्सेको छु आज चाहिँ। अनि हामी चाहिँ विशेष रुम आइसकेको छौँ अनि अमिर सरको घर। अनि आएर चाहिँ हामी सुतिसकेको छौँ। अनि आजको दिन यस्तै भयो होइन। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुनुहुन्छ अनि कमेन्ट पनि गर्नुहुन्छ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ आइसकेर अहिले खाना खाएर सुत्नको लागि रेडी। अब मैले भिडियो एडिट गर्नको लागि तयारी भइरहेको छु। अनि अब भिडियो एडिट गर्न लागेको गाइज। अनि अब भिडियो थोरै म एन्ड गरिहाल्ने छु, अनि त्यसपछि सुत्नेछौँ हामी। अनि आजको दिन यस्तै भयो, हेर्नुभयो थोरै आज झन् छोटो हामीले भिडियो बनाइलिएको छु। अनि हेरिदिनु भयो गाइज, सबैजनाले माया गरिदिनु हुनेछ, माया देखाइदिनु हुनेछ। अनि एकदम मेरो प्रत्येक दिनको डेली भिडियो आउँदैछ आउनु चाहिँ, तर एकदम अब आज मैले भिडियो बनाउन बिर्सेछु अनि इन्ड गर्नु। अनि आजको भिडियो यतिमै इन्ड गर्दैछु गाइज। अब सबैजनाले हेरिदिनु भयो गाइज, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज, सबैले सपोर्ट चाहियो। अनि आजको भिडियो यतिमै, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। भोलि हामी अर्कै ठाउँ जानेछौँ, अर्कै ठाउँको भिडियो देखाउनेछु गाइज। बाई गाइज, यतिन्जेलको लागि चाहिँ बस्दै गर्नुहोस्, सब्सक्राइब गरेर बस्दै गर्नुहोस्। भोलि अर्को भिडियो आउनेछ गाइज। अनि आजलाई चाहिँ यति नै, बाई बाई गाइज, अर्को भिडियोमा भेट्नेछौँ।